Hello, welcome back to my YouTube channel. तपाईहरु सबैजनालाई सन्चै हुनुहुन्छ होला नि, म पनि एकदम धेरै सन्चै छु। अनि आज चाहिँ म एउटा अर्को भिडियो लिएर आएको छु। अनि भिडियो चाहिँ हो, अब आज चाहिँ म मुभी हेर्न गएको थिएँ फर्स्ट डे, अनि सेकेन्ड सो हेरेर पनि आइसकेँ बलिदान मुभी। अनि कस्तो लाग्यो त ओभरअलमा भन्दाखेरि मलाई एकदमै राम्रो लाग्यो। एक्सनमा चाहिँ बबालै छ हैन, अनि अरू कुराहरूमा पनि एकदम राम्रो छ। जस देशको राजनीतिक समसामयिक विषयलाई उठाएको छ मुभीले चाहिँ। अनि जस एकजना योद्धाले चाहिँ कसरी देशको कुराहरूलाई अनि त्यो योद्धालाई चाहिँ हाम्रो देशको राजनीतिक पात्रहरूले चाहिँ कसरी उठाइरहेछ हैन, कसरी खेलाइरहेछ त्यो पात्रलाई चाहिँ भन्ने विषयमा नै कथावस्तु आधारित थियो। अनि त्यसपछि एक्सन त बवालै थियो। अनि त्यसपछि सौगत र समीरको एक्सन पनि एकदम बवाल थियो। अनि त्यसपछि झन् समीरको एक्सनको त तारिफ गरेर तारिफ नै छैन, तर अलिकति मलाई चाहिँ लभ स्टोरी पनि भइदिएको भए हुन्थ्यो कि जस्तो फिल भयो। तर अब त्यो लभ स्टोरी मुभी होइन, त्यो भनेको एउटा एक्सन मुभी हो। जस हामी गयौँ, हाम्रो टोली लगभग 8-10 जना गयौँ अनि एकदमै धेरै रमाइलो लाग्यो। गाइस, तपाईँहरू पनि कता कताबाट आउनुहुन्छ, यदि तपाईँहरू पनि एक्सन मुभी मनपर्छ अनि समीर भट्टको चाहिँ तपाईँ एकदमै ठुलो फ्यान हो भने यो मुभी चाहिँ नछुटाउनुहोस् है, एकदम राम्रो छ। अनि त्यसपछि नेपाली मुभीलाई साथ सपोर्ट गर्नुपर्छ। जोस एक्सन चाहिँ साउथ लेभलकै छ है, यति कुरा चाहिँ म भन्छु। अनि तपाईँहरू कता कताबाट आउनुहुन्छ, मेरो च्यानलमा पनि यसो छिर्नुहोस् है त, अनि कमेन्ट गरिदिनुहोस् है त। ओके, तपाईँहरूलाई कस्तो लाग्यो बलिदान मुभी प्लिज कमेन्ट गर्नुहोस् ल। Okay, thank you so much guys. Two कता हो? छिरौँ दादा। छिरौँ। कहाँ? टिकट पो पायो भए घेर्यो अरे नि यार। ए एचको म त बिर्सिरहेको रहेछु क्या, सरी है।
कति कति नम्बर हो हाम्रो?
एच कहाँ हो? एच एच हो,
देशको एउटा कुनामा लुकेर बसेको दान धर्म एउटा आवरण बनेको छ।
एच हो है।
हेरेर आएको। वासरुम कहाँ रहेछ? वासरुम कहाँ रहेछ?